हाई फ्यामिली, नमस्ते, जोजोलपा। तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा हो। अन्त फेरि पनि आइसके मेरो नयाँ मुकबाङ भिडियो है। अहिले खाइन्जेल चाहिँ, खाना खाइन्जेल चाहिँ मुकबाङ भिडियो, नभए त अल टाइप भिडियो लिएर आउँछु म हो। अन्त त्यसले गर्दाखेरि चाहिँ टाइम याद छैन मलाई कति बज्यो है। अन्त अहिले चाहिँ म चाहिँ उयो के भन्छ के खानु आँटेको, राइस हो, प्लेन राइस। अन्त त्यहाँदेखि चाहिँ छुर्पी, काँक्रा, डल्ले खोर्सानी त्यो साँधेको अचार जस्तो बनाएँ है। अन्त त्यहाँदेखि चाहिँ यहाँ चाहिँ छ लाङ्साको तरकारी है। अब कतिजनाले लाङ्सा खानु हुँदैन भने प्लिज नरिसाइदिनु, नघिनाइदिनु है। अब दिकमिक मान्नुहुन्छ नि त कतिजनाले जो नखाने हुन्छ है। अन्त त्यहाँदेखि चाहिँ आज चाहिँ बिहान गएर मैले लाङ्सा लिएर आएँ। अन्त त्यसको तरकारी बनाएँ हो। अन्त त्यहाँदेखि चाहिँ यो चाहिँ हिजो मैले बनाएको त्यो घुकुनी थियो हो, मटरको दाल भन्छ, हिजो बनाएको। अन्त हेरौँ अहिले खान्छु कि खाँदिनँ। अन्त यहाँ एज युजुअल है पापड चाहिँ हुनैपर्छ। अन्त त्यहाँदेखि चाहिँ आज चाहिँ नयाँ मेरो लागि चाहिँ के हो भनेपछि त डल्ले खोर्सानी कहिलेदेखि नै क्रेभिङ भइरहेको थियो मलाई हो। डल्ले खोर्सानीको पुरा क्रेभिङ भइरहेको थियो। अन्त त्यसले गर्दा त्यो पनि विशेष त हरियो हो, नभए त त्यो रातोहरू त बोतलमा किन्दा पनि पाइहाल्छ, यो हरियो चाहिँ पाउँदैन हो। अन्त त्यसले गर्दाखेरि चाहिँ आज यसको लागि स्याली बाहिर यसको लागि म गएर आएको हो बिहान नै। हुन्छ, अब स्टार्ट गरेँ है। बाहिर जा, बाहिर जा भनेको तँ धुला खान्छस्। तता चाहिँ साइडमा बसेर खानुहुँदैछ हो। अन्त हुन्छ, लिए ल फर्स्ट बाइट।
पिरो त छैन है?
डरलाग्दो चाहिँ पिरो छैन है, तर पनि डल्ले खोर्सानीको तल तल चाहिँ मेटाउनै रहेछ, सेन्ट मिठो रहेछ। अब दुईजना धुला खान्छ है स्याले। बाहिरको दैलो थुन्नै बिर्सेछु, यिनीहरू दुईजना भित्र आयो। बाहिर जा, बाहिर जा स्याली। यस्तो धुला खान्छस् नि। त मासुहरू पकाएछ भने त दालहरू त परेन, ग्रेभी बनाइदियो भइगयो।
दालचिनी ओभर मिठो भयो। एक्चुली कुकुरहरूको मासु बसालिरहेको छु कि, त्यसले गर्दाखेरि चाहिँ तिनीहरूको मासु बसालिरहेको छु, त्यही सेन्टले यिनीहरू बाहिर जानु मानेन। हाम्रो चाहिँ यसो सब्जी पातहरू हुन चाहिँ सब्जी माथि पनि पाउँछ हो, अन्त तर पनि अब यो डल्ले खोर्सानी त्यस्तोहरू चाहिँ लिनुको लागि चाहिँ आज म बिहानै 9:30 बजेतिर चाहिँ घुम गएको थिएँ नि त। फेरि यो लाङ्चाको सब्जी मासु चाहिँ पाउँदैन यहाँ, घुमै जानुपर्छ। अन्त हाम्रो चाहिँ मार्केट चाहिँ घुमै हो सानोतिनो चाहिँ। अहिले दुईजनाले यस्तो धुला खान्छ नि आज, पर्खिन। छुर्पी काँक्राको अचार पनि चटक्कै भएछ। घुग्नी खाँदिनँ रहेछ। के के आइटम छ भने चाहिँ फेरि टेस्टै अर्कै भइहाल्छ हो।
एउटा कुटारो छन् यता, अर्को कुटारो छन् उता। सारी हेर्न झन्।
पर्खिन तिमीहरूलाई। म चाहिँ खाँदा खाँदा कुकुरलाई दिँदिनँ, यिनीहरूको त साह्रो बिग्रिन्छ हो। यो डल्लै तेल राखेर प्लेट ल्याएको भए पनि हुन्थेछ। प्लिज दिकमिक नमानिदिनुहोस् है जसले लाङ्सा खाँदैन। बिहाभन्दा अगाडि त हामी बिहाभन्दा अगाडि त हामी पनि खान्थेन, बिहा गरेपछि आएर त है। पर्खिन तिमीहरूलाई।
मुनि मुनि अलिकति मात्रै पिरो रहेछ।
तर पनि उयो सेन्ट चाहिँ छ।
त नाकले खान्छ।
डल्ले त त्यही हो नि, सेन्टको लागि खानु नि, नभए त ग्रिन चिल्ली खाँदा पनि भइगयो नि। हाम्रो आप्पाले, मेरो ससुरा बुवाले त्यति साह्रो चाहिँ चिकन मन पराउनु हुन्न नि त, अन्त लाङ्सा चाहिँ पुरा मन पराउनुहुन्छ कि, अन्त त्यसले गर्दाखेरि चाहिँ आपाको लागि कुदेको बिहान नै आज। बिहानै गएन भने चाहिँ फेरि दिउँसो चाहिँ साह्रो अल्छी लाग्छ जानु।
धुलाइदिन्छु नि। म त हिजोले गर्दाखेरि आज चाहिँ भात ठिकैको ल्याएको थिएँ, नभए चाहिँ हिजो त कस्तो अलस तलस भएको हो, खानु नसकेर। मासुमा चाहिँ बोसो बेसी थियो नि त कि, त्यसले गर्दाखेरि चाहिँ छिटो छिटो खाइहालेको तातो तातो भातमा, नभए चाहिँ फेरि बोसो जमेछ भने फेरि खानुको मजै आउँदैन नि त। सेली त त्यता बोलाउ त यसलाई।
लाग्छ नि त्यो एउटा हड्डी त खप्पै रहेछ। ल भयो, अब यो एउटा ब्रुनोलाई एउटा तँलाई।
यो सादेको पनि कस्तो दामी भएछ। छुर्पी प्याज हाले, छुर्पी हाले, काँक्रा, डल्ले खोर्सानी, त्यहाँदेखि उयो
छैन।
तिखाला र नुन, अलिकति लसुनको पेस्ट। आम्मामा
अब भयो ल,
दामी भएछ।
अब ब्रुनोलाई दिन्छु ल। ब्रुनोलाई पाक्दैछ, पाक्दैछ। एउटा हड्डी तँलाई, एउटा हड्डी ब्रुनोलाई। अब ब्रुनो पाक्दैछ तिमीहरूको।
खानु चाहिँ पकाउनु चाहिँ कति टाइम लाग्छ हो, मेहनतले पकाएछ भने त पुरै टाइम लाग्छ। सिममा बुट्यो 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 भनेर पकायो हो, कति टाइम लाग्छ है खानुको लागि चाहिँ। मुस्किलले म यहाँ टाइम हेर्दैछु, 13 मिनट, 13.5 मिनट, 14 मिनट त्यति मात्रै हुन्छ हो। खानु चाहिँ कति पनि टाइम लाग्दैन। आज एक्चुअली म फास्ट फास्ट खाएको, किनकि त्यो बोसो जमिन्छ तातो तातो भातमा चाहिँ छिटो छिटो खाइहालेको, अन्त त्यसले गर्दाखेरि चाहिँ अलिक छिटो भएछु। 14 मिनटको भिडियो भएछ हो। हुन्छ, अब छुट्टौँ है। कस्तो लाग्यो, के लाग्यो कमेन्ट डाउन बिलो है। अन्त लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अन्त do support please है। अन्त मन परेछ भने है, मेरो अझै म नयाँ नयाँ तरिकाको म भिडियोहरू लिएर आउँछु। अन्त हुन्छ, अब राखेँ है। तपाईँहरू पनि आफ्नो लन्चसँग इन्जोय गर्नुहोस् है खाएर।
अब भात सिधौ।
हुन्छ, bye, take care, love you.